राम डनजी, दिपेन्द्र सर।
जय सियाराम।
हतार भएका साथीहरूलाई बेच्नु दिउँ दाइ, केही फरक पर्दैन।
नसोचेको सेल आयो त हौ आज त। डनजी।
यो पैसा एसएपिडिएलतिर गइरहेछ कि।
यतिको सेल केही होइन पराजुली सर, यो आउने नै थियो होइन।
आज होइन भोलिदेखि चाहिँ आउनु पर्ने थियो कि।
होइन, केही फरक पर्ने होला सर।
किन यति चाँडै मान्छे आत्तिन्छन् हो यो?
दाइ नमस्कार दाजु।
तान्डब अहिले हेरिँदैन सर, भरे हेरिन्छ बेलुकातिर, 3 बजीभन्दा अगाडि हेरिसकिन्छ।
आत्तिनु पर्ने के थियो र यस्तो सेल ल्याएको हो?
यो लो क्यापतिर सिफ्ट भएको हो कि अब दाजु जस्तो लाग्यो मलाई मार्केट हो। हाइड्रोमा पनि यो एसएमएचहरू यिनीहरू माथि बढिरहेछ क्या दाइ। जम्मा 5 लाख किता सेयर त छ यसको पब्लिक सेयर।
हो।
अब लो क्यापै हो दाइ चल्ने, हाई क्याप कति चलाउँछौ?
लो क्यापतिर मार्केट गयो जस्तो लाग्यो अब।
लो क्यापमै गएकै हो दाइ, लो क्यापतिरै गएकै हो क्या।
अब हामीसँग राष्ट्र ब्याङ्क छैन, नत्र त हाई क्यापै चलाउँथ्यौँ।
राधे राधे।
किन भयो? 25 मिनटमा 84,000को कारोबार भइदियो जोशीको बाबा, 25 मिनट।
कति बेचेछ नि त त्यसो भए त।
र 60,000 छोडेर त्यहाँ सम्झिनुहोस्।
एसएफडिएलमै आयो त सबै। यस्तै छ, यसो रौनक हेर्दा त।
अनि 360मा साथीहरूले किन बेचे होला यति सस्तोमा त?
छोडिदिउँ छोडिदिउँ, बेच्न दिउँ, केही फरक पर्दैन। बेच्नेलाई रोक्न सकिँदैन सरहरू, टेन्सन नगरौँ।
कितना भयो? 18,000 पनि कसैले दियो।
यो सेलिङ आउँछ भनेर दाइलाई अग्रिम रूपमा थाहा थियो होइन। र मलाई पनि अलिअलि एक्सपेक्ट गरेको थिएँ मैले पनि सेलिङ पक्का आउँछ आज भनेर, किनकि बिहिबारको सेलिङ आउँछ भनेर थाहा थियो क्या। जो आत्तिएर किनेको छ नि दाइ, जसको प्यासन अलिकति गाह्रो छ उनीहरूको चाहिँ तपाईँको चाहिँ त्यो थियो क्या कुरा जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
मौका पनि त हो, जो साथीहरूले किन्न चाहनुहुन्छ मौका हो उनीहरूको लागि।
त्यो चाहिँ मैले चाहिँ देखेको कुरा हो होइन।
मौका मौका।
म डर लागिरहेको छ एक सर्ट कसैले 20,000 नदियोस् भनेर। हाँ दिदी, ठिक है, ठिक है, फाइदा भयो क्या? फाइदा ल। 3 लाख किता कट्यो। अब आउन थाल्यो सेलिङ।
के त छ यार मान्छेहरूसँग। डन्जी दिने हो? ओ डन्जी
नदिउँ दाइ, अहिले
झ्याप्प 17,000 आयो भने
आत्तिनु पर्ने अवस्थै छैन,
16,000मा भयो।
कुनै आत्तिनु पर्ने अवस्थै छैन दाइ।
खाने हो?
जय सियाराम दाई, जय सियाराम।
जय सियाराम, जय सियाराम, जय सियाराम।
ए
चित्त उठाउने मौका दिनु भएछ दाई, thank you so much, thank you so much, thank you so much.
केमा केमा?
हाम्रो प्यारो वान एन्ड ओन्ली जोशी
जोशीमा दाइले आज राम्रो मौका दिनुभएको छ साथीहरूलाई।
उठाइदिइहाल्ने हो। यता पनि ल धेरै खासै भएको छैन रहेछ सप्ताहमा। 960
जोशीमा केही साथीहरूले प्रोफिट बुकिङ पनि गर्दै हुनुहुन्छ होला।
गर्नेलाई दिने।
भनेपछि एमके सरले मिल्काइसक्नुभयो।
एमके सरले मिलाउनु
एमके सरले त राइटै खानु भएको छैन, मलाई सोध्नु न हजुरहरूले।
ए हो र,
हो र?
यस्तो कुरो।
ए
हो कि होइन भनिदिनु त एमके सर।
हो, राइट खान सक्ने क्यापासिटी छैन मेरो शशाङ्क सर, त्यही भएर हो पैसा चाहिरहेको थियो अलिअलि।
होइन जेसुकै भए पनि लाइक त्यता क्यापेसिटीतिर नजाउनु, जे भयो नि हजुरले फाल्नु भएको थियो नि त होइन।
ए
बाफ्रे, शशाङ्कको एनालाइसिस त आजकल त के हो?
मैले शशाङ्क सरलाई भनेरै फालेको थिएँ नि, होइन र?
होइन होइन, मैले सूत्रबाट थपा हो।
होइन, ए सूत्रबाट थाहा पाउनुभयो।
अन्तर्यामी भइसकेछ यार शशाङ्क त बा।
शशाङ्कले आजकल मान्छे पढ्न थालिसक्यो, अपरेटर हो फ्युचरको अब शशाङ्क।
अब यता स्टक अपरेट गर्न, ए स्टकलाई एनालाइसिस गर्न सक्यो नि मान्छे चाहिँ एनालाइसिस गर्छु है म।
सही हो, सही हो, चाहिएको त्यही हो।
ठिक छ ठिक छ। त्यही त आफू अस्ति नै दाइले भन्नुभयो नि, 5000मा बजार बजाउने, 10,000मा बजाउने, 1 लाखमा बजाउने आफ्नो हातको कुरा हो होइन।
हो,
यस्तो शशाङ्क सर, फेरि तपाईँको मसँग छ नि अलिअलि, मैले सबै फाले होइन नि।
होइन ठिक छ, जो अलिअलि फाल्नु भएको मैले यसो सूत्रको अनुसार थाहा पाएको थिएँ।
एमकेजी, ओ एमके
हजुर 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 दाई, जय सियाराम दाई।
जय सियाराम। तपाईँले राइट खानु भएन, तर अहिले त किन्दा राइट खानु पर्दैन नि, अहिले त खाँदा हुन्छ नि।
होइन दाई, राइट खाने पनि छ मसँग, मैले सक्ने जति चाहिँ राखेको थिएँ कि जतिको राइट खान सक्छु, बाँकी चाहिँ मैले अलिकति थर्सडे बुकिङ गरेको थिएँ थोरै थोरै।
चिया चुरोटा हो क्या हामी सर?
एक्ज्याक्टली।
राधे राधे।
यो शशाङ्कले आजकल मान्छे पढ्न सिकेछ है कडा, माने मैले।
गाह्रो छ गाह्रो छ गाह्रो छ, अलिअलि थाहा हुन्छ, अलिअलि स्लाइडली।
डनजी के गर्दै हुन्छ? चाट खोल्न थाल्नुभयो क्या हो जोशीको?
डन चाहिँ क्यालकुलेटर हान्दै हुनुहुन्छ।
कहिले फाल्ने भनेर
म जब सुन्नु है, यो समयमा जोशीमा जबसम्म अलिकति माथि पुग्दैन
रन्जीले खालिसक्यो होला अघि।
होइन नि,
तबसम्म म क्यालकुलेटर केही हान्नेवाला छैन।
होइन होइन, चान्सेस छ है साथीहरू, अझै पनि अपर्च्युनिटी पनि देख्छु है म यो फाल्ने टाइम
म चाहिँ अब अझै यहाँनिर हेर्दैछु, बा थप्नु अलिकति अब भएन भने यसो क्यास म्यानेज गरेर थपौँ जस्तो लागिरहेछ।
हो।
हो हो हो।
क्यास चाहिँदै चाहिँदैन डन्जी, आज किनेको लागि
होइन, कोल्याट्रल गरेर
हो हो, हाम्रो दिमागमा एउटा कुरा चल्छ, दाइको दिमागमा अर्को कुरा चल्दैछ, त्यो त स्क्रिप्ट हेरेर थाहा पाइरहेको छौँ।
यस्तो हो नि त शशाङ्कजी, अब एसएपिडिबिएलमा राम्रो मौका पनि त छोप्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो एकदम। सप्तकोशीले स्ट्रङै भएन है।
तपाईँको फेरि
अब जबसम्म मेरो विचारमा जोशीलाई एउटा
हिजो डन्जीले त जोशी 1000 पुग्छ भन्नु जोशी त।
यस्तो प्रभात सर, तपाईँको जोशी 1000 पुऱ्याउनलाई कुनै गाह्रो कुरा चाहिँ छैन है।
नआत्तिउँ नआत्तिउँ।
जोशी चाहिँ नि तपाईँको हामीलाई फेरि इन्ट्री गर्ने मौका दिएर यो माथि उड्नेवालै छ कि।
हो,
यति किताबहरू पनि कम छ तपाईँको, अनि फेरि तपाईँको यो अब हाइड्रो पावरमै वान अफ the लो क्याप्सभित्रै पर्छ नि त यो।
दाइले कुनै कालखण्डमा जोशी 1000 पुग्नु भएको भिडियो पनि छ नि, थाहा छैन साथीहरूलाई?
मजाले। अनि पुग्न गाह्रै छैन त, जोशी 1000 भने त केही पनि होइन यो त।
त छ। लो क्याप हो, लो क्याप 1000 भनेको त फ्री जस्तै हो। एटलिस्ट पनि 2000 3000 पुग्यो भने लो क्यापको चाहिँ अलिकति र बढ्यो भन्ने हो होइन। तर लो क्यापमा त हाई क्यापै 1000 पुग्छ भने लो क्याप कति पुग्छ सोच न आफूले, इन्टु 3 त हुनै पर्यो।
हो त्यही त हो, पऱ्यो पऱ्यो। 3000 3500को रेन्जमा दौड्यो भने ल बढेछ है भन्नुहुन्छ कि, 1000 1200 1500 भनेको त केही पनि
हो, तर बुल मार्केटमा पनि ससाङ त्यो 3000 पनि सस्तो हो नि,
एकदम हो,
लिमिटै छैन क्या तिम्रो। के स्काई the limit भन्ने छ नि, त्यस्तै हो यो।
एक्ज्याक्टली हो।
अनि एडजी अब दाइले चाहिँ नि जति टार्गेट भन्नुहुन्छ नि त्यसको चाहिँ नि 20% डाउन चाहिँ हामी हुनुपर्छ है, हिजो दाइले भनिदिनु भयो।
हो, दाइले त्यो स्ट्राटेजी चेन्ज गरिसक्नु फेरि, अब बढी भन्ने अनि केटाहरूलाई मुर्गा बनाएर बेचाउने अनि फेरि किन्ने आफै अनि फेरि बढाउने, त्यस्तो छ नि फेरि दाइको स्ट्राटेजी नयाँ अहिले।
ए त्यो स्ट्राटेजी लगाइसक्यो
कस्तो कस्तो रे,
दाइले एक एक मिनटमा चेन्ज गर्नुहुन्छ स्ट्राटेजी।
कस्तो कस्तो रे?
कस्तो रे?
अब केटाहरूले पहिले दाइले 20,000 भन्नु पनि 10 जना बेच्थे नि त, अब दाइको स्ट्राटेजी 20,000 होइन 30,000 पुऱ्याउने अनि 20,000 सबैले बेचाएर फेरि 30,000 पुऱ्याएर बेच्ने क्या।
के हो दाइ, यहाँ पनि लिक हुँदैछ क्या हो कुरा?
यहाँ टेन्सन भइरहेछ जोशीको, तिमीहरू गफ गरिरहेछ।
साथीहरू ल जोशी हेरौँ है, जोशी हेरौँ, दाइलाई टेन्सन नदिउँ, दाइलाई खुसी बनाएर राखौँ, हामी त यसै खुसी भइहाल्छौँ।
साथीहरू आत्तिएको देखेर मलाई अचम्म लागिरहेको छ। डन्जी दुई शब्द जाओस् न, डन्जी के हो मोटिभेसन हान्नु पऱ्यो नि त्यत्रो जोशी भएको मान्छेले त।
ताजुब लागिरहेको छ है।
आत्तिएको होइन एडिजी, हत्याको हो यो, तपाईँलाई थाहा नै छैन।
मलाई थाहा छ, थाहा पाइसकेको छु, त्यहाँ स्क्रिप्ट हेरेर थाहा पाइहालिन्छ अत्याएको।
कसले कसलाई अत्याइरहेको छ होइन?
माथि गेस्टमा भएको साथीहरू चाहिँ अलिअलि किन्दा हुन्छ है यो प्राइसमा। म त्यस्तो
गेस्टमा भएको साथीले मात्रै।
अब तलकोले त अब बेच्दै होला भने के भन्नु, गेस्टमा भएको मान्छे अलिक बाठा हुन्छ नि त।
डन्जीसँग जोशी छैन अरे ल पूजा।
अब यहाँ हाम्रो पूजा पोखरेल म्यामले जोशी डन्जीसँग जोशी छैन भन्नुभएको छ। अब मैले चाहिँ दाईसँग सपोर्ट मागेर किनेको है हजुरहरू।
घर गएर हेर्नु न हजुर म्याम, घर गएर हेर्नु न डन्जीको के के छ के के छैन सबै थाहा हुन्छ।
डन्जीले तपाईँको 420 25 70 75मा उठाउनु भएको होइन डन्जी, कि करेक्ट मी if I'm wrong है
420 र अनि अलिकति म्यासेज भएको थियो डन्जीले।
सिद्धो सिद्धो आज उठ्दैन, 55मा दिन थाले अब त मुलाहरूले। कति भयो कारोबार? 92,000 दिइसक्यो। मार्केट पनि तल आउनु थालिसक्यो।
यो मार्केटले तान्ने हो त अहिले फेरि आइहाल्छ माथि।
हाइड्रो रातो भइसक्यो।
रातो र हरियो त ब्युटी नै हुने दाइ। असम्भव। डन्जी जोशीमा जो देखा नै हान्नुहुन्छ अहिले फेरि डन्जीले, किन चिन्ता गर्नुहुन्छ हजुरहरू? डन्जीको चिन्ता नगरौँ न साथीहरू, आफ्नो चिन्ता गरौँ।
शशाङ्कजी?
हजुर हजुर
मलाई त एकदमै अब दाई हिजो छिर्नु पनि एउटा स्क्रिप्टमा होइन, अब थोरै भए पनि ट्रेडिङको लागि
हजुर हजुर।
त्यसमा एकदम छिर्न पो मन लागिरहेको त, के कन्ट्रोलै गर्न सकिरहेको छैन।
Control control.
तपाईँ जोशीमा छिर्नुहोस् नि, जोशीमा।
अरूतिर आँखा नलगाउनुहोस्।
आँखा नलाउ न। त्यहाँ छिर्दाखेरि
हो डबल
यस्तो हो कि
त्यो दाइ हो कि अरू कोही त्यहाँबाट चलाएको मान्छे छिर्या हो, त्यो त उयो त भएको छैन नि, अरू पनि
हो, त्यो पनि हुनसक्छ। प्लस दाइले भनेपछि चाहिँ छिर्दा ठिक हुन्छ जस्तो लाग्छ है अहिले भन्दा नि।
हो।
केही छ भने दाइले भन्नुहुन्छ नि साथीहरू है। एमकेजी, केही न्युज आयो भने चाहिँ अपिन हुँदाखेरि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर हुन्छ। एउटा तपाईँको टेम्पटेसन हुँदो रहेछ कि, टेम्पटेसन भन्ने कुरा चाहिँ एकदम कन्ट्रोल गर्न गाह्रो हुँदो रहेछ।
हो, गाह्रो त गाह्रो हुन्छ, तर जसले त्यो कन्ट्रोल गर्यो त्यो फेरि धेरै माथि पुग्यो। त्यति कुरा त्यहाँ पनि छ है कुरा। शशाङ्क ब्रो राइट लिन भएको सेयर राख्न पर्छ कि बेचे पनि पाउँछ? यो अहिले त हजुरको बेच्ने देखिँदैन है हजुर, पाउन चाहिँ अब हजुरले राइट भर्न पाउनुहुन्छ सेल्बी, मिस्टर सेल्बीजी, तर बढिरहेछ भने किन थोरैमै बेच्नु भन्ने कुरा पनि छ है।
यो के हो दिपेन सर, यो राइट आज जोशी किन्नेले पेमेन्ट गर्नु पर्दैन हो?
पेमेन्ट गर्नु पर्दैन।
त्यही त, त्यसो भए त ठिक छ।
कोट खाली गर्नु होला नि फेरि जङ्गेर।
राधीमा भन्दा चाहिँ तपाईँको चाहिँ जोशीमा धेरै प्रोभाबिलिटी छ।
प्राइस हेर न, 3 टाइम्स कमी छ, लगभग 400 800 लगभग छ नि।
एमके सर
जोशी त कहाँ हो कहाँ हो,
प्रोभाबिलिटी धेरै छ।
फ्री छ फ्री।
फ्रीको माल हो, फ्रीको माल हो। हामी 2500को रेन्जको माल खेलिरहेछौँ, यो 200-300 छ।
3 लाख कितामा 60,000 हाम्रो, 2,40,000 किता छ यार।
जोशी
त्यत्रो छ है मार्केटको है, थामी नसक्नु भएछ।
त्यही त
यो 61 चाहिँ हाम्रो हो त, यो 60,000 चाहिँ हाम्रो हो।
हो।
सेलिङ त मार आएछ यार।
तल तल बेचौँ है सरहरू, बेच्ने साथीहरू भरे फेरि सर नेगेटिभ सर्किट लाग्ला।
अहिले पर्दैन, पछि चाहिँ गर्नुपर्छ है नानु म्याम, अहिले मात्र नपर्ने हो, अहिले मात्र नपर्ने हो हजुर, पछि
फेरि साथीहरूले पेमेन्टै गर्न नपर्ने भनेर अनि झ्यापझ्याप उठाइदिनु होला नि त।
लास्टमा घर घेराउ अरे क्या।
पारिहाल्छ नि घर गएर त्यस्तो गऱ्यो भने
ल 55 पनि दियो सबै। कति काम भयो?
98,472, 99,012।
हालिदिन्छु।
फालिदिन्छु।
फालिदिन्छु।
होइन, त्यो मुखको कुरा फालिदिन्छु भन्नु होला, अरू त होइन।
मुखको कुरा फ्याल्दा पनि रातै हुने होला फेरि।
जे फाल्दा नि यहाँ रातै पनि देखिया छ।
सेतो पनि हुन्छ।
1 लाख।
कति आयो सेलिङ त।
खाली दाइ खाली।
तर यहाँ 800 जना छन् हामी,
हजुर दाइ
जति आए पनि आज खाएका मान्छेहरूले फाइदा नै गर्छ। मेरो मनले भन्छ है, फेरि मैले कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु।
गर्छन् दाइ त भन्यो दाइ।
भन्यो भने मेरो नि मनले त्यही भन्यो।
एकछिन वेट एन्ड वाच गर्दा पनि भयो नि होइन दाइ, माहौल हेरेर।
फाइदा होइन दाइ, न्यूनतम 150 रुपियाँको फाइदा देखिन्छ।
माइनस आयो बाट।
दाइ मैले ठिकै भने 150 रुपियाँको फाइदा हेर्नु ठिक छ दाइ जोशीमा न्यूनतम।
ल हाइड्रोले आज नि झारे, हाइड्रोले झारेछ, इन्डेक्स झारेछ हाइड्रोले मजासँग।
यस्तो बेला फेरि अल्ट्रा लो क्याप चल्छ नि।
चल्ने नै अल्ट्रा नै त हो नि हजुर।
हो, अल्ट्राले त तान्डब गरिहाल्छ नि।
हाई क्यापमा त रुवाबासी सुरु भइसक्यो जस्तो लागिरहेको मलाई।
भागाभाग
भागा
कसले चाँडो बेच्ने भन्ने भइसक्यो होला कम्पिटिसन।
जतिमा लिए नि लिएर चाहिँ जान ए मेरो किताब भन्ने भइसक्यो त्यहाँ त।
होइन नि, कुनै कुनैमा त फाइदै पनि छ नि ससाङ, जतिमा फाल्दा पनि फाइदा हुन्छ।
त्यही त।
द काजीले लेख्नु भएछ डन डुब्छ भनेर लेखेछन् हो। डन त 20% 30% उक्सिसक्यो।
डुबेछ हौ डनले बोरामा पैसा राखिसक्यो भनिदिनु डनजी, अनि
पैसामा डुब्छ भन्नु खोज्नु भयो होला, बुझ्नु न कुरा, खै बुझेको।
ए हो,
ट्याङ्कीमा पैसा हाल्ने अनि डुब्ने।
त्यो भन्नु खोज्नु भयो भने डन्जी।
डनजीले त पैसा छापिहाल्नु हो नि।
पैसालाई दाइको स्ट्राटेजीमा लाग्ने हो, डबल बनाउने हो।
अस्ति डन्जीले भन्ने बेला ल्या भए म 40 रुपियाँ तल पर्ने रहेछ।
तर ससाङ आज पनि लिँदा चाहिँ राम्रै देख्छु है म।
होइन होइन, मैले यहाँ हेरिरहेको छु।
मैले सम्भावना राम्रो देखेँ, दाईको स्ट्राटेजी मैले बुझ्दैछु कि दाईले के गर्न खोज्दै हुन्छ भनेर।
भन नि त के गर्नु हुँदैछ?
के गर्न खोजिरहेको छु बताइदेऊ न यार।
दाईले अरूलाई धनी बनाउन खोज्दै हुन्छ, म आफू डुब्न खोज्दै हुन्छ जस्तो लागेको छ मलाई।
ए त्यो त ठिक हो।
ससाङ पत्यायो अब यो कुरा।
दाइले जहिले त्यही त गरिराख्नु भएको नि,
एडको कुरा मैले बुझिरहेको छु है, तर अहिले भन्दैन, मैले मेसेजमा भनौँला।
1,10,000 भइसक्यो 45 मिनटमा।
उयसमा हाल्नु नि त झवेन्द्रजी, दे परिवारमा हाल्नु त, ग्रुपमा हाल्नु त दे परिवारवाला।
ल म लेखिदिएछु ल।
ल।
के हाल्ने?
उहाँको मनमा लागेको कुरा अरे दाइ।
ए ल लेख्नु लेख्नु लेख्नु, म नि हेर्दैछु।
हिजो गुरुले राजीनामा भएर